हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टी भाग 167 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, सुरुमै हामीले सुकुमायाजु र आख्लेज्यूको हातलाई सुकुमायाजीको बाबाले एक अर्काको हात मिलाइदिनुहुन्छ भने सुकुमायाजी र आख्लेज्यू खुसी हुँदै बाबा यो कुनै नाटक त होइन नि भनेर सोध्नुहुन्छ भने बाबा र आमा मिलेर होइन छोरी होइन, यो हकिकत हो, तिमी किन चिन्ता लिन्छौ भनेर भन्नुहुन्छ। र त्यही खुसीको कुराहरू आख्लुज्यूले आफ्नो बाबालाई सुनाउनु हुँदै हुन्छ भने बाबा दुखी भएर हेर छोरा, आजको आजै बिहे गरेर भित्र्याउने होइन, आष्टमान साउज्यूले षड्यन्त्र रच्दैछ तिमीलाई दुःख दिनलाई, तिमीलाई छलाउनलाई, कुरा बुझ भन्नुहुन्छ भने बाबा तपाईँले चाहिँ कुरा बुझ्नु, आजको अझै झैँ झैँ बिहा गरेर सुकुमायाजीलाई मलाई दिइपठाउनु भन्नुभएको छ, अहिलेको अहिले बाबालाई लिएर आउनु भन्नुभएको छ, त्यसैले म आएको भन्नुहुन्छ भने बाबाले फेरि सोध्नुहुन्छ होइन छोरा, बिहे भन्ने चिज यति सत्य रहेछ भने पनि आजको अझै कसरी हुन्छ, तयारी गर्न पर्यो, किनमेल गर्न पर्यो, दुला हुने हो, तिमीलाई कपडा पनि त किन्न पर्यो भन्नुहुन्छ भने होइन बाबा केही पनि तयार गर्नु पर्दैन, सबै कुरा सुकुमायाजीको बाबा आमाले तयार गर्छु भन्नुभएको छ, खालि हामीलाई बाउ छोरा मात्रै आऊ भन्नुभएको छ भन्नुहुन्छ भने बरु छिटो हिँड्नु बाबा भन्नुहुन्छ भने कसरी जाउँ छोरा, त्यही सुकुमाया नानीले दिनुभएको औषधिले उठेर ढकढक्क बस्नुसम्म भएको छु, दुई पाइला हिँड्यो भने दम फुलेर मलाई गाह्रो हुन्छ, जाऊ तिमी गएर ल्याऊ, साँच्चै साँच्चै हो भने भनेर भन्नुहुन्छ, नत्र सम्भव छैन भन्दा हामी गएन भने मात्रै सम्भव हुँदैन बाबा, नत्र जसरी नै सम्भव हुन्छ, यो घरमा आमा भएको भए कति उज्यालो हुन्थ्यो, एउटा छोरी मान्छे नभएको भएर हेर्नु हाम्रो घर कति अँध्यारो छ, त्यसैले बाबा सुकुमायाजीलाई जसरी पनि भित्र्याउनै पर्छ मैले भन्नुहुन्छ। र के लगाएर जान्छस् त छोरा, दुला भएर जाने बेलामा कपडा पनि त छैन भन्नुहुन्छ त पोहोरको दसैँको कपडा छ नि बा, त्यही कट्टु र चेक सर्ट लगाएर जान्छु भन्नुहुन्छ। साँच्चीकै आख्लुज्यू त्यही ड्रेसमा तयार हुन्छ भने उता सुकुमायाको बाबा घरमा गएर ढुकढुक्क निन्याउरो अनुहार लगाएर पिँढीमा बसिरहनु भएको हुन्छ, पण्डित खोज्न जान्छु भनेर जानुभएको बाबा। अनि यता सुकुमायाजीको आमा झाडु लगाउँदै हुन्छ पिँढीमा र आफ्नो बुढालाई देखेर होइन बुढा, होइन सुकुमायाको बाबा के भयो, तपाईँ त पण्डित बोलाउनु पो जानुभएको भन्नुहुन्छ त के गर्नु सुकुमायाजीको आमा, पण्डितले भनेकै मानेन, दुलाको हो भनेर सोध्छ, आख्लो हो भन्यो, त्यस्तोलाई पनि त्यस्तोको बिहामा पनि हामी आउने, हाम्रो इज्जत सम्मानै घट्छ भन्दै तिनजना पण्डितले फर्काएर त्यसै आउनुभएछ। र त्यत्तिकैमा सुकुमाया छोरीलाई सोध्नुहुन्छ, बोलाउनुहुन्छ र आमाले सम्झाउनुहुन्छ, छोरीको मन दुख्ने गरेर चाहिँ नभन्नु है, जे जस्तै भए पनि छोरी त पण्डितले पाएको होइन, मैले पाएको हो नि, मेरो छोरीलाई मै बिहा गरिदिन्छु भन्नुहुन्छ आमाले। दर्शकवृन्दहरू, त्यत्तिकैमा उता दुईजना केटालाई देखाउँछ, बेसरी रोइरहेको हुन्छ। एकजना केटा भने अर्कोले पनि किन रोएको भन्दै सोध्छ, ए मेरो सर्वस्व लुट्यो, म बर्बाद भएँ, मेरो जिन्दगी बर्बाद भयो भन्दै रोएको रोएकै गर्नुहुन्छ भने अर्को साथीले सोधेको सोधेकै हुन्छ, बिचरा गरी बस्ने गरी उठ्ने गरी बस्ने गरी उठ्ने, के गरौँ कसो गरौँ, सास जान नसकेको गाई बुढी जत्तिकै छटपटिनुहुन्छ भने लास्टमा भन्नुहुन्छ आज त सुकुमायाको बिहे रे, त्यसैले रोएको नि भन्नुहुन्छ। होइन सुकुमायाको बिहे कोसँग भन्दाखेरि त्यही अख्लुसँग रे भन्दा हे भगवान् म जिउँदै थिएँ, म मरेछु र भन्दै फेरि अर्को मान्छे पनि रुनुहुन्छ। दुवैजना केटा घरि टाउकामा हान्ने, घरि छातीको लुखा तान्ने, घरि धगल्ने, घरि लोट्ने, घरि उठ्ने गर्दै दुईजना छाती पिटी पिटी सुकुमायाजीलाई पाइन भनेर सम्झिँदै आँखाभरि सुकुमायाजीको अनुहारको झल्को लिँदै रुँदै गरिरहनु भएको हुन्छ भने अन्तिममा तिमीले भाइले मन परेको केटीलाई कसरी मन पराइस् भनेर दुईजना बिचमा झगडा बनाबन पनि हुन्छ। अनि तिमीले भन्दा मैले अगाडि मन पराएको भन्छ र कहिलेदेखि देखेको तिमीले भन्दै एउटाले सानैबाट देखेको भन्नुहुन्छ भने एउटाले 62 सालदेखि देखेको भन्नुहुन्छ र दुवैजना बनाबन गरेर झगडा गर्दा गर्दै यहाँ झगडा गरेर बस्ने भन्दा म एक्लै गएर म सुकुमायाजीलाई लिएर आउँछु भनेर जानुहुन्छ त्यहाँबाट। भने दर्शकवृन्दहरू, यता हाम्रो सुकुमायाजीको घरमा कोही पनि पाहुना आउनुहुन्न, न पण्डित आउनुहुन्छ, न बिहे भोज खानको लागि गाउँको छिमेकीहरू नै। त्यसैले बाबा आमा सुकुमायाजी र दुईजना छिमेकी मात्रै हुन्छ। दुईजना छिमेकीले पनि हामी त आउन त आयो, को हो र ज्वाइँ भनेर सोध्नुहुन्छ भने आष्टमान बाले त्यही आख्लु हो दुला त भनेर भन्नुहुन्छ। है त्यस्तोलाई नि के दिने।
त्यस्तो गरिब न जात न भात न इज्जत न मान सम्मान न लेभल केही नमिल्ने मान्छेसँग किन दिनु खोजेको भन्दै मुख बटारेर बोल्नुहुन्छ भने सुकुमायाजीको आमाले तपाईँहरू धेरै नबोल्नुहोस् है, हामी जे भए पनि हाम्रो छोरीको खुसी चाहन्छौँ, हामीलाई केही पनि चाहिँदैन अरू भनेर भन्नुहुन्छ। अनि खै त दुला अहिलेसम्म आउनु भएन ज्वाइँ राजा भनेर बाटो कुर्दै हुनुहुन्छ भने त्यत्तिकैमा आक्लुज्यू आए है हजुर आए भनेर आउनुहुन्छ दर्शकवृन्दहरू। अनि एकछिनसम्म हेर हेर दुलाको ड्रेस, ए भगवान्, गमबुट लाएर, जाँगे लाएर, सर्ट लाएर, कट्टु लाएर के भएको यस्तो पनि दुला भनेर छिमेकीको मान्छेले निकै खसाएर बोल्नुहुन्छ भने आक्लुज्यूले भन्नुहुन्छ रहर त थियो नि कोट प्यान्ट लगाएरै आउने भनेर, तर के गर्नु पैसा पुगेन हजुर, म त आफूसँग जे छ त्यही लगाएर आएको, त्यही पनि मैले दुःख गरेर आफूले कमाएर पोहोर दसैँमा किनेको यो नयाँ कपडा हो, मसँग यही थियो, म यही लगाएर आएँ भनेर भन्नुहुन्छ। र त्यत्तिकैमा अष्टमान बा र आमाले सुकुमायाजीलाई छोरी सुकुमाया बाहिर आऊ भनेर बोलाउनुहुन्छ। सुकुमायाजी भने स्वर्गकी अप्सरा जस्तै झपक्क सुन लगाएर धपक्क भोलिकी अनुहार सजाएर घुम्टो ओढेर दुलाई भेषमा एकदमै राम्री हेरिरहँ जस्तै निकै सुन्दरी एकदमै राम्री भएर खुसी हुँदै ढोकाबाट धपक्क भलिकी रूप लिँदै उज्यालो अनुहार लिएर बाहिर निस्किनुहुन्छ। र लु ज्वाइँ राजा आयो, अब बिहेको सुरुवात गरौँ हामी नै, हाम्रो छोरीलाई हामी भएपछि भइहाल्छ भनेर बिहेको गतिविधिहरू, लो अब कोही पनि आएन छोरी, अब के गर्ने त, यस्तै भयो भनेर भन्नुहुन्छ। अनि सुकुमायाजी भने आ बाबा म धेरै खुसी छु भनेर भन्नुहुन्छ। अनि मेरो अख्लो भनेर नजिकै गएर उभिनुहुन्छ र बाबा र आमाले लु अब बिहा गर्ने भन्नुहुन्छ। अनि अगाडि टिका लगाउने, टिका लगाइसक्नु भएपछि एकअर्काले माला लगाइदिनुहुन्छ। माला लगाइदिइसक्नु भएपछि आक्लुज्यूले ठुलो तिलहरी भएको हरियो पोते लगाइदिनुहुन्छ सुकुमायाजीलाई। अनि एकअर्काले औँठी साटासाट गर्नुहुन्छ र बिचरा दुखी गरिब भए पनि बिहे गर्दा के चाहिन्छ भन्ने कुरो थाहा हुन्छ सोझो अख्लुलाई। असल मान्छे भएको हुनाले उसले आफ्नै हातले आफ्नै दुःख गरेर कमाएको पैसाले सुकुमायाजीको लागि नयाँ सिन्दुर र पोते भने, रातो पोते भने लिएर आउनुभएको हुन्छ। अनि त्यो पोते लगाइसकेको हुन्छ, माला वरमाला पनि पहिराइसकेको हुन्छ दर्शकवृन्दहरू। त्यतिकैमा सिन्दुर हाल्नु खोजेको हुन्छ। अरू अरू ठाउँहरूमा त सिन्दुर हाल्दाखेरि माइती पार्टीले हेर्न हुँदैन भन्थ्यो, बा के गर्ने भन्नुहुँदाखेरि हामी उता फर्किन्छौँ भनेर सिन्दुर मात्र के हाल्न लागेको थियो दर्शकवृन्दहरू। त्यतिकैमा रमाइलो माहौललाई बिगार्नको लागि तीनजना गुन्डाहरू पुरै अनुहार छोपेर कालो कपडा लगाएर आँखा मात्रै देखाएर यो बिहे हुनै सक्दैन भनेर आजको हाम्रो भुन्टी भाग 167 भागको अन्त समाप्त हुन्छ भने दर्शकवृन्दहरू अर्को भागले के कस्तो मोड लिएर आउला त भन्ने बारे लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई छुट्टिन चाहन्छु। यदि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर अनि हजुरहरूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा लेखेर छोड्न नभुल्नुहोला, साथ सपोर्ट दिन नभुल्नुहोला। सम्पूर्णको जय होस्, जय हाम्रो आशा खड्काज्यूको, जय नेपाल। थुजेछे, शुभरात्रि।